धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आजको यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र हाम्रा भनाइहरूलाई तराजुमा राखी निष्पक्ष रूपमा मूल्याङ्कन गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू र मेरा सम्पूर्ण सम्मानित शिक्षकहरू र को भन्दा को कम भनी प्रतिस्पर्धामा उत्रिएर प्रतिस्पर्धा गर्न आउनुभएका प्रतियोगी साथीहरू र मभन्दा माथिल्लो क्लासमा अध्ययनरत दादा दिदी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा मित्र र मभन्दा तल्लो क्लासमा अध्ययनरत मेरा साना साना भाइ बहिनीहरूलाई र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म टक्राउन चाहन्छु मेरो न्यानो अभिवादन। मलाई यस कार्यक्रममा भाग लिई आफ्नो धारणा प्रस्तुत गर्न पाउँदा म आफूले आफूलाई निकै भाग्यशाली ठानेको महसुस गर्दछु र आफ्नो तर्क प्रस्तुत गर्ने अवसर पाउँदा प्रदान गर्नुभएको यस आयोजक परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहँदै म श्री क्याप्टेन परशुराम पद्मराई माध्यमिक विद्यालयमा अध्ययनरत छात्र युवराज बुढाथोकी हजुरहरूको माझ प्रविधि शिक्षा आजको आवश्यकता भन्ने विषय लिएर आफ्ना तर्क प्रस्तुत गर्न उपस्थित भइसकेका छु। सभाध्यक्ष महोदय, आफ्ना तर्क अगाडि बढाउने अनुमति चाहँदै प्रविधि शिक्षा भनेको कुनै पनि ज्ञान लिनु वा जानकारी प्राप्त गर्नु हो भने प्रविधि भनेको त्यही ज्ञानलाई छिटो र सहज तरिकाले हामीले वैज्ञानिक उपक्रमको माध्यमबाट लिनु हो। र सभाध्यक्ष महोदय, प्रविधि शिक्षा नभएको क्षेत्रहरू कम मात्रामै होलान्। हामी मानिस हिँड्दादेखि नभई गुड्दा, गुड्दादेखि नभई उड्दा र सिकाइकै क्रममा पनि सुन्दासम्म नभई पढ्दा, पढ्दासम्म नभई हेर्दा हेरेर साथै प्र्याक्टिकल गरेर र कृषि उब्जानीमा पनि कृषि उब्जानी गर्न समेत नभई उब्जानी गरेको खुवाउन समेत हामी प्रविधि शिक्षाकै प्रयोग गरिरहेका छौँ। प्रविधि शिक्षाले हामीलाई केसम्म बनाएन भन्थे हाम्रा कहानी सुन्छौँ, भगवान एक ठाउँदेखि अर्को ठाउँ जानका निम्ति आकाशमा वायुपङ्खी घोडा लिएर उड्थे भने हामी पनि भगवान स्वरूप पुगेका छौँ। प्रविधिका कारण हामी पनि प्लेन, हेलिकप्टर, रकेटका मार्फत आकाशमा उड्न सकिरहेका छौँ। त्यसै गरी हामीले खान पुग्ने अन्न उब्जाउनका निम्ति दिन दिनै यस्ता तातो घाम आफ्नो स्वरको माया नगरी हामीले काम गर्नुपर्थ्यो भने प्रविधिको शिक्षा घन्टौँमा हामीले आफूलाई खान पुग्ने मात्र अन्न नभई आर्थिक लाभ लिन सक्ने गर्छौँ प्रविधि शिक्षाको कारणले हो। त्यसैले हामीले सिकाइ सहजीकरणमा पनि एउटा शिक्षकले एक ठाउँमा बसेर विश्वभरका विद्यार्थीहरूलाई आफूमा भएको ज्ञान प्रदान गर्न सक्छन् भने एउटा विद्यार्थीले एकै ठाउँमा रहेर धेरै प्रकारका ज्ञान ग्रहण गर्न सक्छ, जो कि प्रविधि शिक्षाको कारण। सुन्नुभयो? देख्नुहोस्, यो पनि एउटा प्रविधिकै होइन, यो प्रविधिको। र हाम्रै विद्यालयमा पनि शिक्षकले हातमा डस्टर, मार्कर बोकेर र क्लासमा आएर त्यस कालो अक्षरलाई गोटी गोटी मेट्नुपर्ने अवस्था कम हुँदै आएको छ। हाम्रो यही अम्लालाई मार्कर र डस्टर बनाउन सकेका छौँ, जो कि प्रविधि शिक्षाको कारण। र हाम्रै छिमेकी राष्ट्रहरूले यही पृथ्वीलाई विकास गर्न नपुगेर प्राविधिक शिक्षाले विकास गर्न थालेपछि यस देशलाई विकास गर्नु नपुगेर मङ्गल ग्रहसम्म पुगिसकेका छन्। त्यसैले प्राविधिक शिक्षाले विकास गर्न जे कुरा गर्न पनि सहज र छिटो हुने भएकाले प्राविधिक शिक्षाको महत्त्व र धेरैभन्दा धेरै बढिरहेको छ। हामी कुनै पनि हामीले यहीँनिर हेरौँ न, त्यो पानीलाई प्रविधि शिक्षा नहुँदा त्यहाँदेखि त्यहाँसम्म लानका निम्ति नाली खनेर पानी कति खर्च गर्छौँ भने त्यहाँ हामीले जति चाहिएको छ त्यो पानीलाई सीमित क्षेत्रमा हालेर त्यो नालमा हालेर हामी त्यहाँसम्म पानी पुर्याउन सक्छौँ। यो पनि एक प्रविधिकै कारण हो। अन्त्यमा म के भन्छु भने हाम्रो विकास गर्नका निम्ति।